तपाईँहरू जस्तो बुद्धिजीवी बौद्धिक पढे लेखेको मान्छेहरूले चाहिँ नि हर्क साम्पाङलाई चाहिँ किन नमन पराएको छ?
हर्कवादमा Harka's doctrine, Harka's set of principles, प्रिन्सिपलका सेटहरू छन्। त्यही प्रिन्सिपलका सेटका जुन 6-7वटा बुँदा छन् त्यसैलाई उहाँले हर्कवाद भन्नुभएको छ। हरेक ठाउँमा सुरुमा त्यस्तै हुन्छ। पहिलोचोटि कसैले वाद भन्छ नि, त्यो वाद भन्दा होइन यसले त आफै पो मपाई वाद पो गरेको क्या हो जस्तो लाग्छ। पछि जब त्यो सेट अफ प्रिन्सिपल प्रमाणित हुँदै जान्छन् अनि बल्ल त्यो वादमा रूपान्तरित हुन्छ।
हर्क साम्पाङ योद्धा मात्रै हो सर त्यसो भए?
अहिलेसम्म उनी योद्धा मात्रै साबित भइरहेछ, पोलिटिसियन साबित भएको छैन।
तपाईँ अब राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ होइन, जसरी यो राजनीतिमा चाहिँ राम र रावण कतिखेर मिल्छ थाहा हुँदैन भन्छ कि, हिजो थुकाथुक गर्ने मान्छे चाहिँ आज चाटाचाट गर्छ, आज चाटाचाट गर्ने मान्छे थुकाथुक गर्छ भन्छन्। जसरी हर्क साम्पाङज्यूले विष वमन गर्नुहुन्थ्यो नि रवि लामिछाने यता बालेनलाई, आज उहाँहरू फेरि मिलेको जस्तो देखिन्छ कि उपमेयरमा चाहिँ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो अब हामीले जति बेरसम्म हर्क साम्पाङजी यहाँ मेयर हुनुहुन्थ्यो, म के भन्ने गर्थेँ भने हर्क साम्पाङजीको कुटनीति कमजोर छ, अलिक प्याच प्याच बोल्नुहुन्छ, धेरैवटा स्ट्याटस लेख्नुहुन्छ, मान्छेलाई गाली गर्नुहुन्छ, यो कूटनैतिक भएन, डिप्लोमेसी चाहिँ अलिक चाहिन्छ है नेतामा भन्थेँ म। तर आजको यो उपसभामुख चाहिँ रास्वपासँग सहमति भएर प्राप्त गरेपछि यसमा चाहिँ डिप्लोमेसीले काम गर्यो हर्क साम्पाङको जस्तो लागिरहेछ अहिले। उहाँ अलिकति यहाँबाट सांसद भएपछि, मेयरबाट सांसदमा बढोत्तरी भएपछि उहाँ डिप्लोमेट पनि बन्नुभएछ भन्ने लागिरहेछ एकातिर। भने रास्वपाको पनि एउटा केही बाध्यता हुन्छ नि, रास्वपाका पुराना राजनीतिक दलहरूसँग सारा नेपाली जनता वितृष्णा भएको बेला रास्वपाले पुरानो राजनीतिक दलका मान्छेलाई नै फेरि उपसभामुखमा समर्थन गर्यो अरे भन्दा बदनाम हुने त्यो खतराबाट बच्न उसले नयाँ दल छान्यो। त्यो नयाँ दल छान्दा हर्क साम्पाङ बाहेक अर्को राष्ट्रिय दलै छैन। त्यो रास्वपाको बाध्यता हो। हर्क साम्पाङको मान्छे छान्नु रास्वपाको बाध्यता। हर्क साम्पाङको कुटनीति कि हाम्रो मान्छे हामी जसलाई पठाउँछौँ त्यसलाई चाहिँ उपसभामुख देऊ भन्ने कुटनीति सफल भएको।
कतिले चाहिँ रासपाको अगाडि हर्क साम्पाङले घुँडा टेक्यो अनि अब उहाँको मुखमा बुझो लाग्यो होइन।
है गलत हो, त्यो घुँडा टेकेको होइन।
प्रतिपक्षी त एमाले काङ्ग्रेस ठुलो दल भए पनि मुख्य प्रतिपक्षी चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई मानिएको थियो, अब त सत्ता पक्ष जस्तो देखियो पनि भन्छ नि कतिले।
होइन, उपसभामुख त पार्टीको मान्छे हुँदैन नि त। अब रुबी ठाकुरले त पार्टीबाट राजीनामा दिनुपर्छ।
घुँडा टेकेको चाहिँ होइन हर्क साम्पाङ।
घुँडा टेकेको त यसलाई भन्नै मिल्दैन। म त अघिदेखि भन्दैछु कि यो त डिप्लोमेटिक ढङ्गले उनको डिप्लोमेसी सफल भयो, उनी डिप्लोमेटिक ढङ्गले अलिक माथिल्लो स्तरमा उठे। यो ढङ्गले हर्क साम्पाङको तर्फबाट, रास्वपाको तर्फबाट चाहिँ रास्वपाको बाध्यता। यति बेला नेपाली जनताहरू पुराना राजनीतिक दलहरूसँग रिसाएको बेला पुरानै राजनीतिक दलको प्रतिनिधिलाई उपसभामुख दिँदा, त्यो चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, दिँदा रास्वपामाथि आक्षेप आउने खतरा त्यो महसुस गरेर उसले नयाँ राजनीतिक दल खोज्दा नयाँ राजनीतिक दल संसदमा हर्क साम्पाङ बाहेक कोही छैन।
तपाईँहरू जस्तो बुद्धिजीवी बौद्धिक पढे लेखेको मान्छेहरूले चाहिँ नि हर्क साम्पाङलाई चाहिँ किन नमन पराएको छ? देख्नै बनाउनु हुन्न नि तपाईँहरूले।
हामीले त मन नपराएको तपाईँले कसरी थाहा पाउनुभयो? मैले हर्क साम्पाङलाई मन नपराएको तपाईँले थाहा कसरी पाउनुभयो?
पढे लेखेको व्यक्तिहरूले त हर्क साम्पाङको
होइन, कुन चाहिँ पढे लेखेकोले मन पराएन, तपाईँले हामीले मन नपराएको कसरी थाहा पाउनु?
पढे लेखेको मान्छेले मलाई मन पराउँदैनन् भन्नुहुन्छ नि उहाँले।
त्यो त उहाँको भिजन हो। उहाँले पढे लेखेको मान्छे मन नपराएको होला, हामीले मन नपराएको त काहीँ पनि छैन।
हो र?
हर्क साम्पाङका सबै अभियानलाई मैले प्रशंसा गरेको छु।
उहाँको मेयरको कार्यकाललाई पनि तपाईँले प्रशंसै गर्नुहुन्छ?
अरे तपाईँले इन्टरभ्यूहरू हेर्नु भएको छैन मेरो?
मैले फर्स्ट हेर्दैछु कि तपाईँको, आज गर्दैछु मैले, त्यही भएर सोध्दैछु।
ए हेर्नु भएको रहेछ। अर्को भैरव आङ्लाजीलाई सोध्नुहोस्, भैरव आङ्लाजीसँग मैले 5-6वटा इन्टरभ्यू दिएको थिएँ। अब यो के छ भने हर्क साम्पाङलाई मन नपराउनु पर्ने एउटै कारण छ कि उनी राम्रो बोल्दैनन्, त्यो शब्द चयनमा त्यति हो।
शब्द चयनमा ध्यान दिँदैन
जसलाई पायो त्यसलाई व्यक्तिगत रूपमा गाली गलौजमा उत्रिहाल्छन्। त्यो चाहिँ त्यसलाई नै मैले कूटनीतिक ज्ञानको अभाव भनेको। उनसँग कूटनीतिक ज्ञानको अभाव बाहेक भावना प्रष्ट छ, इमान्दार छन् र उनले गरेका कामहरू दीर्घकालीन असर पर्ने खालका कामहरू गरेका छन्। त्यस कारणले गर्दा हर्क साम्पाङलाई तपाईँले मन पराउनुहुन्न भनेर तपाईँले जुन आरोप लगाउनु भएको छ फिर्ता लिइहाल्नुहोस्, त्यो फिर्ता अहिले फिर्ता लिनुहोस्।
सर नि। जस्तो ठिक छ, मैले लिएँ त्यसलाई।
हो,
जस्तो धरानमा चाहिँ यतिखेर के भन्छन् भन्यो भने उहाँले ल्याएको पानी जम्मा 20 लाख लिटर मात्रै हो, जो श्रमदानबाट 12-14 करोड खाजा नास्ता खाएको त त्यसमा हिसाबै छैन भन्छ, अडिट पनि छैन भन्छन् है।
7 करोड खर्च भएको छ
अब
होइन, 7 करोडको हिसाब बुझाउनु भएको छ, त्यो हामीले त 7 करोड बुझ्नु पऱ्यो।
भन्छन्। अनि शिक्षा स्वास्थ्य बाटोघाटो हेऱ्यो भने बाटो त त्यो मुलाको बोक्रा उके जस्तै छ धरानको होइन। शिक्षा स्वास्थ्यहरूमा केही पनि भएको छैन भन्छ। तपाईँ त धरानकै हुनुहुन्छ होइन, म चाहिँ धरान भर्खर भर्खर आएको। कार्यपालिका सदस्यहरूले पनि त्यही भन्नुहुन्छ, वडा अध्यक्षज्यूहरूले पनि त्यही भन्नुहुन्छ, पुरानो दलका नेताहरूले पनि त्यही भन्नुहुन्छ। अलिकति पढे लेखेका मान्छेले पनि त्यो ढुङ्गा र पाइप चाहिँ तानेको हो, 10-20 लाख लिटर पानी थपेको, त्यसलाई हामीले प्रशंसै गर्छौँ भन्नुहुन्छ। उहाँको कार्यकाललाई कसरी लिनुभएको छ यहाँले?
उहाँको कार्यकालमा मैले अघि पनि भने उहाँले
त्यति नै हो सर, 20 लाख लिटर पानी मात्रै उहाँले ल्याएको।
दीर्घकालीन असर पर्ने कामहरू किन पार्क बनाउनु भएको छ होइन?
पार्क त्यो एउटा पार्क छ
त्यो पानी मात्र होइन, पानीको योगदान छ। पानी त अब धरानमा 2 करोड लिटर पानी चाहिन्छ, त्यसमा 20 लाखै लिटर आएछ भने पनि त 10% त आयो नि त। 10% मान्छेलाई त भयो। 90%लाई 216 करोड खर्च गर्नेहरूले 90%लाई पुऱ्याउन सकेनन् त उहाँले त 7 करोड खर्च गरेर 10%लाई त पुऱ्याइदिनु भयो नि, त्यो पनि एउटा सकारात्मक कुरा हो। अनि पार्कहरू निर्माण गर्नुभएको छ, अहिले पार्कको आम्दानीहरू नगरपालिकाको कोषमा जम्मा हुन थालिरहेछ, त्यो पनि एउटा सकारात्मक कुरा हो। भलै त्यो पार्क निर्माणमा पनि क्वेसन उठेका छन् कि त्यो डिपिआर नबनाई, पर्यावरण त्यो मूल्याङ्कन नगरी, इआइए नगरी, इन्भाइरोमेन्टल एनालाइसिस नगरी बनाएको हुनाले बेला बेलामा त्यसले भूक्षयको, बाढीको क्षति बेहोर्नु परिरहेछ, त्यो अर्को पाटो हो। तर त्यो बनाइदिएर कमसेकम हेर्न जाने ठाउँ त भयो, एउटा टुरिस्ट डेस्टिनेसन त भयो। त त्यो दीर्घकालसम्म असर पर्ने कामहरू उहाँले गर्नुभएको छ। अनि त्यस्तै गरी त्यो बहुभाषिक शिक्षालयको पनि उहाँले एउटा रचनात्मक र राम्रो काम थाल्नु भएको छ। त्यस कारणले गर्दा काम धेरै राम्रो गर्नुभएको छ। अब उहाँको चाहिँ के छ भने जति काम श्रमदानबाट उहाँले गर्नुभयो, पानी क्षेत्रमा जति धेरै काम गर्नुभयो त्यति धेरै काम पूर्वाधार विकासमा गर्न सक्नुभएको छ। पूर्वाधार विकास चाहिँ अलि ओझेलमा परेकै हो। एउटा दुईवटा बाटोहरू चाहिँ रातारात मर्मत पनि गराइदिनु भयो। पुरानो बजारको बाटो भयो, पृथ्वी चोकको बाटो भयो, त्यो त रातारात मर्मत पनि गराइदिनु भयो। यता परको के भन्छ 11 नम्बर र 17 नम्बरको ढल भयो, त्यो पनि श्रमदानबाटै मर्मत गराइदिनु भयो। तर पूर्वाधार विकासका कामहरू चाहिँ थोरै नै भएको
सर। यो देश चाहिँ नि कोट लाउनेले बिगारेको भन्नुहुन्छ उहाँले, घाँस काट्नेलाई त थाहा हुँदैन देश कसरी चल्छ भनेर होइन।
आउनु।
कोट लाउनेले बिगारेको हो कि कट्टु लाउनेले बिगारेको हो देश चाहिँ सर?
यो
उहाँ चाहिँ चप्पल र कट्टु मात्रै लाउनु हुँदो रहेछ।
यस्तो छ देश,
तपाईँ हामी जस्तो कोट लाउनेले बिगारेको भन्नुहुन्छ कि अलिअलि पढेको मान्छेले?
यस्तो छ देश भनेको कस्तो हो भने देशको सिर्जना त्यसै हुँदैन। देश बनाउन ठुलो योगदान, धेरै ठुलो रक्तपातपछि मात्रै देश निर्माण हुन्छ र त्यो धेरै ठुलो रक्तपातहरू खपेर मात्रै त्यो देश जीवित रहन्छ। त्यसैले देश बनाउने काममा सिपाहीहरूको भूमिका ठुलो हुन्छ, जसले योद्धाहरूको भूमिका ठुलो हुन्छ। त्यसैले देश निर्माण चाहिँ योद्धाहरूले गर्छन्। अब बनिसकेको देशमा शासन गर्न आउनेहरू चाहिँ योद्धा हुँदैनन्, शासन गर्न आउनेहरू चाहिँ डिप्लोमेटहरू हुन्छन्, पोलिटिसियनहरू हुन्छन्। त्यो पोलिटिसियनहरू चाहिँ गएर आफै युद्धभूमिमा लड्दैनन्। त्यस कारणले गर्दा संसारकै इतिहास यस्तै छ, योद्धाहरूले देश बनाउँछन्, बनेको देशमाथि शासन पोलिटिसियनले गर्छ।
हर्क साम्पाङ योद्धा मात्रै हो सर, त्यसको
अहिलेसम्म उनी योद्धा मात्रै साबित भइरहेछ, पोलिटिसियन साबित भएको छैन। अब कुनै दिन यस्तो दिन नआउला भन्न सकिन्न कि हर्क साम्पाङको पार्टीले देशव्यापी रूपमा ठुलो लोकप्रियता ग्रहण गर्यो र सरकार चलायो र सरकार चलाउँदा उनले आफ्नै ढङ्गले अहिले पनि भन्ने गर्छन् कि सरकार कसरी चलाउनुपर्छ मैले चलाएर देखाइदिन्थेँ भन्ने गर्छन्।
दुई तिहाई दिएन भन्नुहुन्छ।
त्यही त दिएनन् भन्ने गर्छन्। अनि त्यस कारणले गर्दा उनले चलाउँदा कस्तो चलाउँछन् त्यो त हामीले हेर्नु पाएको छैन। अहिलेसम्म त उनलाई हामीले देश बनाउने सिपाही र योद्धाको रूपमा मात्रै चिनेका छौँ,
अहिले यो दार्चुलाको कुरा पनि तपाईँले हेरिराख्नु भएको होला सर।
हेरिरहेको छु।
त्यो दार्चुलामा चाहिँ उहाँले महाकाली नदीको चाहिँ तुइन हटाउँछु भनेर पहिला लेख्नु पनि भएको रहेछ, बोल्नु पनि भएको रहेछ, त्यो भिडियो पनि छ, त्यो उहाँको स्ट्याटस पनि छ। त्यहाँ नबनेर जस्तो पेडा दिन्छु भनेर पिँडालु दियो भन्छन् क्या, यो चाहिँ महाठग हो, महाधोका हो भनिरहेको छ, एउटा बनाएका छन् होइन।
ट्रोलहरू बनाएका छन्, देखाएको छु मैले।
उहाँले त्यो कुरालाई चाहिँ किन नस्वीकार्नु भएको त? मैले त्यहाँ बनाउनु खोज्दा खोज्दै विभिन्न कारणले एउटा त त्यो इन्डियाको भाग पर्दछ भूभाग होइन, अनि यता नेपाल पऱ्यो, त्यो त पहिला पनि फेरि बजेट पनि छुट्टिएको रहेछ, पहिला पनि तुइनहरू त हटेको रहेछ त्यहाँबाट। त्यो कुरा उहाँलाई स्वीकार्न चाहिँ अलिक गाह्रै रहेछ है।
त्यस्तो पनि होइन होला। मलाई त के लाग्यो भने हर्क साम्पाङजीले पहिला त एउटा कथा सुन्नुभएछ, तुइनबाट लडेर एकजना दबाई लिन जान्छु भनेको मान्छे, सुत्केरी महिलालाई दबाई लिन्छु, श्रीमतीलाई दबाई लिन जान्छु भनेको मान्छे दबाई लिन गएको तुइनबाट झरेर महाकालीमा मरेछ, आउँदै आएन भनेर रुँदै आमाले छोराको बयान गरेको त्यो कथा उहाँले सुन्नुभएको रहेछ। होइन, तुइनको ठाउँमा झोलुङ्गे पुल हाल्नुपर्छ भन्ने उहाँलाई भावनात्मक एउटा राम्रो सकारात्मक विचार आयो। त त्यो मैले त्यसैले उहाँको कुटनीति कमजोर भन्नेको कारण त्यही हो। त्यो सकारात्मक विचार आयो, जनतालाई सेवा दिनु सकारात्मक हो। वारिपट्टि 350 रुपियाँ किलो चामल, पारिपट्टि 39 रुपियाँ किलो चामल भएपछि त मान्छेलाई पारीको बजार सजिलो हुन्थ्यो। एउटै तुइन एउटै पुल नभएपछि त्यो बजार प्रयोग गर्न पाएनन्। त्यस कारणले त्यहाँका मान्छेले धेरै दुःख पाएछन्। अब त्यहाँ पुल हालिदिनु पऱ्यो भन्ने उहाँले विचार आयो। उहाँले लेखिहाल्नुभयो स्ट्याटस लेख्नमा त माहिर हुनुहुन्छ, लेखिदिनु भयो। लेखेपछि अब के भयो, उहाँ पुगेपछि थाहा भयो कि त्यो त पारिपट्टि पर्छ, इन्डिया पर्छ, यो बाइल्याट्रल ट्रिटी नभएसम्म त पुलै बन्न सक्दैन। त्यो बाइल्याट्रल ट्रिटी नभएको ठाउँमा पुल बनाउने त कुरो पनि आएन। अनि उहाँले हेर्नुभयो कि एउटा गाउँबाट अर्को गाउँमा जाने, जुन गाउँमा दुईवटा बस्ती छन्, ती बस्तीहरूलाई पनि बर्खामा त उनीहरू वारपार गर्न सक्दैनन् भने त्यो बाटो पुगेको गाउँबाट बाटो नपुगेको गाउँसम्मको बस्ती जोड्ने पुल हालेर उहाँ अहिले फर्किनुभयो।
उहाँले माफी माग्नुपर्छ भन्नुहुन्छ नि सर धेरैले अहिले,
माफी माग्ने होइन यो
किनभने यो कुरा चाहिँ उहाँले जुन टोली पठाएको थियो नि त्योभन्दा अगाडि पनि मिडियामा उठेको कुरा थियो क्या। त्यहाँ चाहिँ यस्तो यस्तो समस्या छ, पहिला पनि बजेट छुटिसकेको छ, रातो किताब नै छापिसकेको छ भन्दा पनि उहाँले चाहिँ होइन म चाहिँ महाकालीमा बनाउने हो, टुई नै हटाउने हो भन्ने कुरा थियो कि। अहिले पनि उहाँको समर्थकहरूले त टुई नै हटाउने भनिराखेर देखाउनुहुन्छ, खासमा पुल बन्दै रहेछ भन्नु चाहिँ झोलुङ्गे पुल।
होइन, तुइन हटाएर झोलुङ्गे पुल बन्छ, त्यो एक दिन बन्छ नै बन्छ। किनभने अहिले त नेपाललाई सबैले हेपेको बेला छ। हामीले अनावश्यक रूपमा रुस र युक्रेनको वारमा युक्रेनको समर्थन गरेर रुसको विरोध गरिदियौँ। अमेरिकन लयलयमा लागेर हामीलाई रसियन लबीहरूले पत्याउन छाडे। हामी अलिक बढी चिनवादी भयौँ र भारतलाई लत्याएर हामी चिनसँग हात मिलाउन गयौँ। चिनका चाहिँ त्यो तियानमेन स्क्वायरमा गएर परेडहरू हेर्न थाल्यौँ। चिनसँग नजिक भयो भनेर भारतले हामीलाई लत्यायो। त हाम्रो कुटनीति अहिले हाम्रो असंलग्नतालाई धरौटी राखेर पुरानो राजनीतिक दलहरूले हाम्रो कुटनीति कमजोर पारेको बेला छ। तर यो सधैँ यस्तो बेला रहँदैन।
भनेपछि हर्क साम्पाङले अहिले जहाँ बनाइराख्नु भएको छ पुल त्यो ठिक छ होइन सर?
होइन, त्यो त ठिक छ, जहाँसम्म बाटो गाडी पुगेको छ, गाडी पुगेको ठाउँबाट गाडी नपुगेको बस्तीसम्म पुल त चाहिन्थ्यो नै, सरकारले गर्नुपर्ने काम थियो, हर्क साम्पाङको पहलमा भइरहेछ, त्यो सकारात्मक छ। अब रहन्छ हामीलाई महाकाली पारी जाने आउने पनि बाटो पुल चाहिन्छ। त्यसका लागि त हाम्रो कूटनैतिक प्रयास चाहिन्छ र त्यो परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले पहल गरेर त्यो पुल बन्नुपर्छ। त्यो हर्क साम्पाङको सहयोगमा होस् वा हर्क साम्पाङले सहयोग नगरिकन नेपाल सरकारले बनाओस्, पुल त बन्नुपर्छ। त्यहाँ
उहाँले यो जसरी सहयोग रकम भन्नुहुन्छ, धेरैले चाहिँ चन्दा रकम भन्नुहुन्छ होइन, जसरी उठाइराख्नु भएको छ नि यो चन्दाको लागि पनि श्रमदान गरेको भन्छन् धेरैले उहाँलाई। तपाईँलाई के लाग्छ सर, उहाँको चन्दामा पारदर्शिता छ जस्तो लाग्छ?
दत्तकुमार लिम्बू हुनुहुँदो रहेछ उहाँको कोषाध्यक्ष धरानमा। कुनै बेला जति बेला खानेपानीको लागि उहाँ श्रमदान उठाउँदै हुनुहुन्थ्यो। उहाँले एक दिन त्यही ग्रिन टीमा चाहिँ सार्वजनिक गर्दै हुनुहुन्थ्यो हिसाब। त्यो हिसाब सार्वजनिक गर्दा उहाँ अलिकति आवेशमा पनि आएको देखेँ मैले भिडियोमा। खोलाको पैसा खोलामा गयो त अब भनेर उहाँले आवेशमा पनि आउनुभयो। अब त्यो हिसाबले चाहिँ पारदर्शिता हुँदैन। पारदर्शिताको चाहिँ खाँचो जहाँ पनि हुन्छ, पारदर्शी हुन जरुरी छ। उहाँले जब व्यक्तिगत उठाइरहनु भएको छ, त्यसलाई संस्थागत बनाउनु भएको छैन भने अब त उहाँ राष्ट्रिय पार्टी बन्नुभयो। अब पार्टीको पारदर्शिताका लागि पनि पार्टीकै खातामा पैसा जम्मा गराएर पार्टीबाटै खर्च गर्ने त्यो पारदर्शी प्रक्रिया उहाँले थाल्नुपर्छ। होइन भने त्यो आरोप उहाँलाई जहिले पनि लागिरहन्छ।
अडिट पनि छैन भन्छन् धेरैले।
अब पार्टीको भएपछि अडिट भइहाल्छ नि, अडिट रिपोर्ट बुझाएन भने त निर्वाचन आयोगमा रिन्यू नै हुँदैन।
उहाँले कापीमा लेखेर अहिले पनि लिनुहुन्छ नि, त्यसलाई चाहिँ कस्तो?
होइन, कापीमा लेखेर लिए पनि जसरी लिए पनि उहाँले अब ब्याङ्कबाट कारोबार गर्न थाल्नुहुन्छ, पार्टीको खातामा हाल्नुहुन्छ भने त्यस्तो ट्रान्सपेरेन्ट भइहाल्छ नि।
चन्दा बिना चाहिँ उहाँको पार्टी चल्दैनन् भन्छन् धेरैले, हो सर?
कुन पार्टी चल्छ चन्दा बिना? कुन पार्टी?
उहाँले चाहिँ देखाएर लिनुभयो, अरूले चाहिँ लुकाएर।
होइन, एउटा पार्टीको नाम लिनु न, यो पार्टी चाहिँ बिना चन्दा चलेको छ भनेर।
उहाँ जस्तो त्यो सोसियल मिडियामा प्रचार गरेर लिँदैन नि त अरूले चाहिँ।
हो, त्यसो चाहिँ बरु भन्नुहोस्, चन्दा बिना पार्टी चल्दैन, कुनै पनि पार्टी चल्दैन, उहाँको मात्र होइन।
यो जस्तो नै सर नि, हर्क साम्पाङले यतिखेर हर्कवाद भन्नु ठिक थियो?
तपाईँलाई वाद भनेको इजम हो, इजममा डक्ट्रिन हुन्छ। इजम भनेको डक्ट्रिन हुन्छ, डक्ट्रिन भनेको प्रिन्सिपलको सेट अफ प्रिन्सिपल हो। हर्कको हर्कवादमा हर्कज डक्ट्रिन, हर्काज सेट अफ प्रिन्सिपल्स, प्रिन्सिपलका सेटहरू छन्। त्यही प्रिन्सिपलका सेटका जुन 6-7वटा बुँदा छन् त्यसैलाई उहाँले हर्कवाद भन्नुभएको छ। हरेक ठाउँमा सुरुमा त्यस्तै हुन्छ। पहिलोचोटि कसैले वाद भन्छ नि, त्यो वाद भन्दा होइन यसले त आफै पो मपाई बात पो गऱ्यो क्या हो जस्तो लाग्छ। पछि जब त्यो सेट अफ प्रिन्सिपल प्रमाणित हुँदै जान्छन् अनि बल्ल त्यो वादमा रूपान्तरित हुन्छ।
एउटा व्यक्तिको व्यक्तित्व बेचेर एउटा फोटो देखाएर नि, अहिले जस्तो हर्क साम्पाङलाई देखाएर नि त्यो पार्टी त्यत्रो भएको छ नि। जस्तो कुलमानजीले पनि आफूले लोड सेडिङको अन्त्य गर्नुभएको थियो, पार्टीको नाम पनि उज्यालो, चुनाव चिन्ह पनि चिम राख्नुभयो, यता रविजीले चाहिँ बालेनलाई देखाउनु भयो। एउटा व्यक्तिको व्यक्तित्व बेचेर नि सर, देखाएर चाहिँ त्यो पार्टी सधैँ चल्छ सर, मूलधारको बन्छ।
गरिब मुलुकमा यस्तै हुन्छ। गरिब मुलुकमा सिद्धान्त बुझेर कोही पनि मान्छे काम गर्दैन, भोट हाल्दैनन्। यो काम देखेर व्यक्तित्व देखेर भोट हाल्छन्। त्यसैले गर्दा यो गरिब मुलुकको चरित्र हो। अब अलिक सम्पन्न मुलुकहरूमा चाहिँ सिद्धान्तको आधारमा हुन्छ, पार्टीको लाइन अनुसार काम हुन्छ। यहाँ त्यस्तै हुन्छ। यहाँ अहिले पनि तपाईँको कोही मानिसलाई, कोही हिरोलाई, क्यारिस्मेटिक हामी लिडर तिन खालका हुन्छन्, एउटा hero by law, hero by charisma, अनि हिरो बाई के अरे तर्क, क्या लजिक। एउटा लजिकको हिरो हुन्छ, एउटा क्यारिस्मेटिक हिरो हुन्छ, एउटा कानुनी हिरो हुन्छ। अब
सर रत्न पापको पनि त त्यो चटकेले नि सर, क्यान्सरको औषधि, क्यान्सर निको पार्ने भनेर औषधि बेच्छ नि, त्यस्तै पनि हो भन्छ नि हर्क साम्पाङलाई।
देखाउँछ नि चटकहरू होइन, बेचिरहेको हुन्छ होइन। यो होइन हर्क साम्पाङ मात्रै होइन, सबै त्यस्तै क्यारिस्मेटिक लिडरहरू त्यस्तै हुन्छन्। मैले भने तिन खालको लिडर हुन्छ। एउटा लिडर बाई ल, कानुनले लिडर बनाइदिएको। अब काहीँ जिएम हालिदियो, ऊ त कानुनले लिडर भइगयो, जिएम भयो लिडर भयो, सबै गर्न उसैलाई आउँछ होइन। एउटा क्यारिस्मेटिक लिडर हुन्छ, बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो, उसको क्यारिस्मेटिक पावर यस्तो धेरै हुन्छ कि ऊ लिडर हुन्छ। अर्को चाहिँ लिडर बाई लजिक हुन्छ, तर्क गरेर लिडर बन्छ। त्यस कारणले गर्दा क्यारिस्मेटिक लिडर जहाँ जबसम्म क्यारिस्मेटिक लिडरले शासन गरिरहन्छ, त्यो क्यारिस्मेटिक लिडरले शासन गरिरहने ठाउँमा चाहिँ व्यक्ति नै प्रमुख हुन्छ।
तपाईँ हर्कवाद मान्नुहुन्छ है सर?
म कुनै पनि वाद मान्दिनँ, किनभने म कुनै राजनीतिक आस्था, राजनीतिक दलसँग सम्बद्ध छुइनँ। तर त्यो वाद भनेको सेट अफ प्रिन्सिपल्स हो। हर्कले राखेका सातवटा जुन बुँदा छन् हर्कवादका, ती सातवटा बुँदा प्रिन्सिपलका सेट हुन् भन्ने कुरा चाहिँ मान्छु।
सर अन्तमा चाहिँ हर्क साम्पाङको आगामी राजनीतिक यात्रा चाहिँ कस्तो देख्नुहुन्छ सर?
मैले त उज्जवल भविष्य देखाएको छु, हर्क साम्पाङको भविष्य उज्जवल देखाएको छु। यसपटक भने उनलाई अलिकति जातीय भोट धेरै आयो। आगामी दिनमा त्यस्तो जातीय भोटले मात्रै जितिँदैन मुलुक, अलिक फरक ढङ्गले अगाडि बढ्नुपर्छ। जस्तै रुबी ठाकुरको प्रवेश पनि त्यो जातीय मुद्दाभन्दा बाहिरको एउटा एक कदम हो। यस्तै यस्तै कदमले भोलि पपुलर हुने चान्स छ।
कतिले चाहिँ नागरिक उन्मुक्ति र यो सीके राउतको पार्टी जस्तो पनि बन्छन् भन्छ नि सर।
सीके राउतको पार्टीका बारेमा मलाई बोल्न नलागेको भए राम्रो हुन्थ्यो, किनभने ती पार्टीहरूका क्रियाकलापहरू शङ्कास्पद छन्। त्यस कारणले गर्दा हर्कको क्रियाकलाप शङ्कास्पद छ,
भनेपछि एकचोटि नेपाल चाहिँ नेपालको बागडोर चलाउने ठाउँमै पुग्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
फरक छ, पुग्न सक्ने सम्भावना छ। अब यो यस्तो हुन्छ नि, फेरि राजनीति भनेको कस्तो हुन्छ भने लहरमा पनि भर पर्छ, लहरमा भर पर्छ। अब यो अहिले रा.स.पा हेर्नुहोस् त, अघिल्लो चुनावमा 20 सिट मात्रै थियो, अहिले 182 भयो। त्यो लहरले काम गर्यो। तर त्यस्तै लहर भोलि नआउला भन्न सकिँदैन। र अहिले जसले सत्ता गुमाए पुराना राजनीतिक दलहरू जो 50औँ वर्षदेखि 70 वर्षदेखि सक्रिय थिए, तिनीहरूले यो लहरमा हार बेहोरे, भोलि फेरि उनीहरूकै जित हुने लहर आउन पनि सक्छ। त्यसैले पोलिटिक्स हो, जे पनि हुनसक्छ।
हस् सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, thank you.